उपदेशे रताः।
साधु।
निष्ठा गरिष्ठास्तथा श्रीमद्देवसुनाथपूजनपराः स्वाचार्यपादाश्रिताः पूर्वाचार्य सदुक्तिचिन्तनरता धर्मप्रचारे सदा षड्यात्रादिरतास्तथैव समये तीर्थे स्वकन्तो मुदा। तीर्थहरूमा भ्रमण गर्दै भर्खरै पनि अयोध्या हुँदै त्रिवेणी हुँदै यसरी स्वामीजी महाराज क्षेत्रभूत नारायणघाट हुँदै यहाँ पाल्नुभयो। तीर्थहरूमा विचरण गर्दै धर्म प्रचारको लागि यस्ता धार्मिक यात्राहरू सम्पन्न गर्दै स्वामीजी महाराज आइबक्सियो। पूर्वाचार्यहरूका उक्तिहरूलाई चिन्तन गर्नमा परायण हुनुहुन्छ, आफ्ना आचार्यहरूको चरणको सेवामा तल्लीन हुनुहुन्छ र बारम्बार सेवामा लाग्नु भएको छ र तोदाद्रिनाथ भगवानको चरणारविन्दको भक्ति गर्नमा अत्यन्त श्रद्धा गर्नुहुन्छ। यस्ता आचार्य लक्ष्मीकान्ते वरवर मुनौ सूरिशठजिरे यतीन्द्रेषु श्रद्धा भरित मुनिवरेयं यतिवरं भजे पूर्वाचार्यैर्यतिपतिवरैः स्थापितमते विशिष्टाद्वैताख्यैर्पितमतिमहं देशिकवरम्। लक्ष्मीपति भगवान श्रीमन्नारायणमा त्यसै गरी वरवरमुनि स्वामीजी, षड्कोप स्वामीजी, रामानुजाचार्य स्वामीजी आदिमा श्रद्धा गर्नुहुने यस्ता हाम्रा आचार्य। विद्वत्श्री कलिजिन्मुनौ गुरुवरे श्रीभट्टनाथे यतौ श्रद्धा भक्ति समन्वितं भगवतश्चाराधने कोविदं सौम्यं प्रस्फुरिताधरं मनुजपे काषाय वस्त्रान्वितं नित्यं सूत्रशिखाधरं गुरुवरं शान्तं हृदा भावये। आचार्यहरूमा श्रद्धा भक्ति गर्ने भएका, भगवानको आराधनामा निपुण हुनुभएको, त्यसै गरी शान्त स्वभावका हुनुहुन्छ। मन्त्र जप गर्दाखेरि त्यसका ओठहरू फरफराइरहने गर्दछन्। वरवर मुनि स्वामीजीको विषयमा पनि आउँछ निरन्तर मन्त्ररत्नानुसन्धान सन्तत स्फुरिताधरम भने झैँ। यसै गरी काषाय वस्त्रले युक्त हुनुभएको, शिखा सूत्र आदिले युक्त हुनुभएका यस्ता आचार्यलाई म हृदयदेखि नै भक्तिभाव समर्पण गर्दछु। सुतोदाद्रिस्थाने बहुजनयुतेऽस्मिन् हि शरदे समारूढं स्वर्णादियुतशिबिकायां शुभमतिं प्रतिष्ठायां प्राप्तं परिकरयुतं शिष्यसहितं मुदा वन्दे नित्यं मधुरकविसंज्ञं यतिवरम्।